नमस्ते, आजको यो भिडियोमा म तपाईलाई न्युजिल्यान्ड वर्क भिजाको लागि कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाउन गइरहेको छु। र यो चाहिँ तपाईले सेल्फ एप्लाई गर्ने हो। यसमा तपाईले एप्लाई गर्नको लागि कुनै पैसा लाग्दैन र तपाईको नाम निक्ल्यो सिलेक्ट भयो भने जानको लागि धेरै खर्च पनि लाग्दैन। त्यो भएको कारणले तपाईले पनि भिडियो अन्तिमसम्म हेरेर ट्राई गर्नुहोला। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईले म मुनि राखिदिनेछु, त्यहाँबाट तपाईले आफ्नो जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईसँग जुन जबको एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ आइसकेपछि यो चाहिँ तपाईको न्युजिल्यान्डको साइट रहेको छ। यो साइटमा चाहिँ एकदमै धेरै जबहरू तपाईले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईले यहाँ यसलाई चाहिँ ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस कसरी बुझ्न सक्नुहुन्छ आफ्नो हिसाबले तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईको विभिन्न क्याटेगोरी देखाएको छ। तपाईले कुन चाहिँ क्याटेगोरीमा जब एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ तपाईले सिलेक्ट गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। तपाईले यो सर्च बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईले विभिन्न क्याटेगोरीका जबहरू देख्न सक्नुहुन्छ। अब यदि तपाईको स्किल एक्सपिरियन्स छ भने त्यही अनुसारको जबमा एप्लाई गर्न सक्नुभयो, अथवा तपाईको स्किल एक्सपिरियन्स कम छ भने चाहिँ तपाईले यो एग्रिकल्चर, त्यसपछि कन्स्ट्रक्सन, त्यस्तै पछाडि तपाईको प्रोडक्सन यस्तै खालका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईको अब कस्तो खालको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको क्याटेगोरी चाहिँ तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। र सुरुमा म यहाँ तपाईलाई एग्रिकल्चर सम्बन्धीको देखाउने छु। त्यस्तैको पछाडि अरू अरू क्याटेगोरीमा पनि तपाईले कसरी आफैले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा देख्न सक्नुहुन्छ। र यही हो, तपाईले अब यहाँ कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ। यहाँ तपाईले अब यो कन्स्ट्रक्सनमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईको जेनरल लेबरको भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि सार्दै जानुभयो भने यहीसँग सम्बन्धित विभिन्न जबहरू चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। र तपाईले यो जबमा क्लिक गरिसकेपछि अब यो जबभित्र चाहिँ के के काम तपाईले गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईले सबै रिड गर्न चाहिँ सक्नुहुन्छ। तपाईले इङ्ग्लिसमा बुझ्नु भएन भने ट्रान्सलेट गरेर पनि तपाईले यी सम्पूर्ण कुराहरू चाहिँ आफैले रिड गर्न सक्नुहुन्छ। के के कुराहरू त्यहाँ लेखेको छ र तपाईको चाहिँ न्युजिल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न मिल्छ मिल्दैन ती सबै कुराहरू तपाईँ आफैले रिड गरेर एप्लाई गर्नुपर्ने हुन्छ। कतिपय जबहरू चाहिँ न्युजिल्यान्डको लागि मात्र त्यहाँ रहेको हुन्छन्। त्यस्तै पछाडि अब यो जेनरल लेबरमा तपाईँले क्लिक गरिसकेपछि कति स्यालेरी पाउनुहुन्छ भनेर यहाँ लेखेको छ। त्यस्तैको पछाडि तपाईँले के के काम गर्नुपर्ने हो यी कुराहरू पनि लेखेको छ। तपाईँलाई खाना बस्न दिन्छ कि दिँदैन भनेर यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गर्न सक्नुहुन्छ र के के काम तपाईँले गर्नुपर्ने हो त्यो कुराहरू पनि यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि कुन कुन समयमा चाहिँ तपाईँले काम गर्नुपर्ने हो यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँले डिटेल्समा एकचोटि रिड गरेर अलिकति मुनि सार्दै गइसकेपछि तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो जबहरूमा यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, जहीँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको नेपालभन्दा बाहिरको चाहिँ वर्क एक्सपिरियन्स छ भने तपाईँको सिलेक्ट हुने चान्स अझ बढी हुन्छ। तपाईँले ट्राई गर्नुहोला। र कहिलेसम्म तपाईँले एप्लाई गर्न मिल्छ भनेर यहाँ लेखेको छ। त्यसपछि तपाईँले अलिकति मुनि गएर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले यहाँ एप्लाई now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू रिड गरिसकेपछि अब यहाँ तपाईँले एप्लाई now भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि अब आफ्नो सामान्य विवरणहरू कम्पनीमा राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नाम राख्नु भनेको छ, त्यसपछि तपाईँको third email ID, phone number, त्यसपछि तपाईँको चाहिँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ, त्यो तपाईँले सिलेक्ट गर्नु पर्यो। अलिकति मुनि गएर तपाईँले आफ्नो सिभीहरू अपलोड गर्नु भनेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले राखेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यही तरिकाबाट तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सकेसम्म तपाईँले चाहिँ अब कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबमा एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि यहाँ तपाईँले आफ्नो कभर लेटरलाई चाहिँ कपी पेस्ट गर्नु भनेको छ। त्यो कुराहरू राखेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको स्किल एक्सपिरियन्स कम छ भने यो खालको जबमा तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले त्यही हो, यो होममा आउनु पर्यो सबैभन्दा पहिले। त्यस्तैको पछाडि त्यहाँबाट तपाईँले फिल्टर गरेर चाहिँ कुन जब खोजिराख्नु भएको छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ तपाईँले सर्च गरेर यो साइटबाट न्युजिल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यो न्युजिल्यान्डमा अब सेल्फ एप्लाई गरेर धेरै नेपालीहरू चाहिँ त्यहाँ गइसक्नु भएको छ। उहाँहरू कसरी जानुभयो भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने पनि म तपाईँलाई भिडियोको लिङ्क मुनि राखिदिनेछु, त्यो भिडियो हेरेर तपाईँले अरू थप कुराकानी चाहिँ बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले अरू कुनै क्याटेगोरीमा जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुन्छ। प्रायःजसो सबै किसिमका क्याटेगोरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँको एग्रिकल्चर फार्मिङको रहेको छ, फिसिङको रहेको छ, त्यस्तै पछाडि हर्टिकल्चर, यस्तै एग्रिकल्चर सम्बन्धीका जबहरू पनि यहाँ रहेको छ। यसमा पनि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने पहिले सिलेक्ट गर्नु पर्यो, यहाँ आएर तपाईँले जब सर्च गर्नु पर्यो, त्यसपछि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ अब कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब हेरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले अब यी जबहरू ओपन गरेर त्यहाँ रिड गर्न सक्नुहुन्छ कुन जबमा चाहिँ कति वर्षको वर्क एक्सपिरियन्स चाहिँ खोजेको छ, तपाईँले के के काम गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले रिड गरेर कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ, त्यस्तैको पछाडि तपाईँको कुन चाहिँ जब चाहिँ अलिकति भर्खरै मात्रामा पोस्ट गरेको छ त्यस्तो खालको जबहरू हेरेर एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। किनभने भर्खरै मात्रामा पोस्ट गरेको जबहरू चाहिँ त्यो जबहरूमा धेरैले एप्लाई गरेको हुँदैन। त्यो भएको कारणले तपाईँले ट्राई गर्नुभयो भने सिलेक्ट हुने चान्स तपाईँको बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र यो जबमा क्लिक गरिसकेपछि अब तपाईँले के के काम गर्नुपर्ने हो, कुन कुन समयमा काम गर्नुपर्ने हुन्छ, कति वर्षको तपाईँसँग वर्क एक्सपिरियन्स हुन जरुरी छ, यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले रिड गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँ एप्लाई now भन्ने ठाउँमा क्लिक गरिसकेपछि अघिको जस्तै तपाईँले आफ्नो सामान्य विवरणहरू चाहिँ राखेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि भनेको तपाईँले चाहिँ यो साइट मात्र नभएर अरू पनि थुप्रै न्युजिल्यान्डका साइटहरू रहेको छन्, त्यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, ती अरू साइटबाट पनि तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र तपाईँले अब यो इङ्ग्लिसमा बुझ्न सक्नु भएन भने तपाईँले यसरी ट्रान्सलेट गरेर नेपालीमै पनि रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माछा मार्ने काम छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू अरू जबहरू पनि यहाँ उपलब्ध छन्। तपाईँको मौरी पालनको छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले चेक गर्दै जानुभयो भने यस्तै विभिन्न जबहरू चाहिँ प्रशस्त मात्रामा यो साइटमा उपलब्ध छन्। तपाईँले अब आफ्नो हिसाबले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन क्याटेगोरीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर आफ्नो जब चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ विभिन्न तपाईँको एग्रिकल्चर सम्बन्धीका जबहरू रहेका छन्। यसमा तपाईँको मेल फिमेल, तपाईँको महिला पुरुष दुवैजनाले चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। र अहिलेको अवस्थामा त एकदमै धेरै जबहरू यहाँ उपलब्ध छन्। तपाईँले आफ्नो थोरै समय निकालेर आफैले एउटा सिभी बनाएर चाहिँ यो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यसमा अब तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभीहरू बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र तपाईँले अब सेल्फ एप्लाई गर्नुभयो, तपाईँको चाहिँ वर्क पर्मिट आएको छ, त्यस्तैको पछाडि अगाडिको प्रोसेस चाहिँ के गर्ने भन्ने कुराहरू तपाईँलाई जानकारी छैन, बुझ्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।